हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले झोल मोमोको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिएर साथ दिनुहोला। सुरुमा तेल लगाउँदैछु, तोरीको तेल लगाएको मैले। धेरै जाडो बढेको हुनाले आज चाहिँ मोमोको सुप, मोमो बनाएर मोमोको सुप खानु तयारी पारिरहेको छु। तेल तातिसक्यो। अब चाहिँ म यहाँ जिरा फुर्याउँदैछु, एक चम्चा, सानो चम्चाले जिरा राखेपछि म फेरि अदुवा लगाउँदैछु, मसिनो गरी काटेको अदुवा। त्यस पछाडि लसुन लगाउँदैछु। अदुवा र लसुनलाई म एकछिन फ्राई गर्छु। यसलाई चलाएर राम्ररी एकछिन फ्राई गर्ने। अदुवा र लसुन चाहिँ रातो रातो कलर हुने गरी एकछिन फ्राई गर्छु। यतिको फ्राई भएपछि म प्याज लगाउँदैछु, मसिनो गरी काटेको प्याज। यसलाई पनि राम्ररी चलाएर एकछिन भुट्छु। राम्ररी चलाएर भुट्नुपर्छ एकछिन। सानो चम्चाले एक चम्चा बेसार, जिराको धुलो, जिरा धनियाँको धुलो लगाएर फेरि म पकाउँछु। त्यस पछाडि फेरि मसिनो काटेको टमाटर, नुन स्वाद अनुसार। एकछिन टमाटर गल्नुको लागि छोड्छु। अब टमाटर गले गलेन म एकपल्ट चलाउँछु। टमाटर पाकिसक्यो, टमाटर राम्ररी पाकिसक्यो। यो चाहिँ तिलको धुलो हो, मैले भुटेर अनि पिसेको, मिक्सरमा पिसेको धुलो हो। म 2 चम्चा लगाउँदैछु। यो चाहिँ भटमास भुटेर मिक्सरमा पिसेको, यो पनि 2 चम्चा। हजुरहरूलाई कतिको बाक्लो पातलो खानु मन लाग्छ त्यही अनुसार लाउनु होला। सुप कसैलाई बाक्लो मनपर्छ, कसैलाई पातलो।
त्यही हिसाबले लाउनु होला। म यसमा पानी लगाउँछु। पानी चाहिँ तातो पानी लगाउँदैछु, छिटो उम्लिन्छ तातो पानी लगाउँदा। धेरै चिसो भएको हुनाले मैले चाहिँ पानी तताएर लगाउँछु। चिकन मसला लगाउँदैछु म, सानो चम्चाले एक चम्चा। धेरै जाडो भएकोले मैले चाहिँ पानी तताएर लगाएको, यहाँ छिटो उम्लिन्छ। म यसलाई एकछिन छोपिदिन्छु। मोमोको लागि चाहिँ झोल तयार भइसक्यो। अब म सर्भ गरेर देखाउँछु हजुरहरूलाई। पाकिसकेको छ। मैले चाहिँ डल्लो बनाएको छुइनँ, लाम्चै खालको बनाएको छु। लामो चाहिँ राम्रो लाग्छ। हजुरहरूले जस्तो मनपर्छ त्यस्तै बनाएर खानुहोला। पुसको जाडोमा तातो तातो मोमो र सुप बनाएर खानुहोला। यही झोल मोमो लगाउँदैछु। हामीले चाहिँ यस्तो बनायौँ। यसमा चाहिँ हरियो धनियाँ काटेको धनियाँ लगाउँदैछु। हरियो खुर्सानी कतिको पिरो खानु मन लाग्छ, त्यो भएर हामीले चाहिँ आफै आफै लगाएर खाने भनेर नलगाएको त्यहाँ पिरो खुर्सानी, हरियो खुर्सानी थोरै। अब चाहिँ टक्क खाने। हेर्नु होला, यस्तो भएको छ। टमाटरको चटनी लगाएको छु, यहाँ चाहिँ धेरै पिरो लगाएको छु।